के भन्थ्यो अरे पछाडि फेरि दाइ ए
किन आँसु लुकाउँछौ मसँग,
ल दुवैजनाले जाउँ त, यो हो नि त लाइन। ओ my God.
यही गीत ट्याक्क आइरहेको थियो मलाई बुढीलाई सम्झाउनु छैन, अहिले हारेको छु म होइन। भन्दा पनि अभिन्न अङ्ग किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हो।
किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन।
स्केल मिलेन नि बुढी।
जति
जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुनु हुँदैन। आमा स्वर यस्तो राम्रो छ होइन। अब छिट्टै बजारमा मेरो गीत ल्याउँदैछु, त्यो गीत ल्यायो भने त्योमा अलिकति डिजिटलले मिठो बनाइदिन्छ, अनि त्यसमा मेरो बुढीलाई नचाउने कि भन्ने सोच छ। 105 जनाले लाइनमा बसेर फिजिकल अडिसन दिने बेला दुई पानाको कागज थियो, सुट गर्न हतार थियो, हामीले केही पनि हेर्दैन थियौँ, यहाँसम्म आइन्छ भन्ने पनि थिएन, नाम सोध्थ्यो, ठेगाना सोध्थ्यो, अनि त्यसपछि हामी यहाँ हस्ताक्षर गर्नु भन्ने थियो, तल हस्ताक्षर गर्थ्यो, त्योभन्दा पछाडि कुनै सम्झौता छैन। त्यो सम्झौतामा लेखिएको होला, कुनै पनि कन्टेस्टेन्टले राम्रोसँग पढेको थिएन होइन। त्यसमा होला जस च्याम्पियनलाई मात्र पुरस्कार दिने, दुईजनालाई केही पनि नदिने, वर्ल्ड टुर मात्र भन्ने त्यहीँ लेख्या होला। अहिले अब मैले विश्वास गरिरहेको छु कि आँखा चिम गरेर मैले विश्वास गरिरहेको छु। खासमा अरू केटीहरूसँग लभ परेको थियो, यिनलाई साइडमा राखेको थिएँ। मेरो भाग्यमा यिनी नै लेखा रहेछन् होइन, यिनको पनि अरू थिए होला, तर म नै रहेछु। र आज हामी सँगै हिँडेका छौँ, खुसी लाग्छ। जस मेरो बुढी जति बुझ्ने अरू मैले पहिले हेरेको मान्छेले बुझ्न सक्दैन थिए होला।
छोरा
के छ योजना?
क्यान्सल भयो।
क्यान्सल भइसक्यो, छोरा जन्माउने
जस अस्तिसम्म कार आयो भने अलिकति सजिलो होला, चारजना हिँड्ने भन्नेले लागेको थियो, अब क्यान्सल भइसक्यो। अब छोरीलाई पनि
भनेपछि अहिले योजना छैन त्यस्तो?
छैन।
दर्शक नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरूमा। आज पनि दुईजना विशेष अतिथि लिएर उपस्थित भइसकेको छ। तपाईँले हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको छ हामीसँग को हुनुहुन्छ भनेर। साँच्चीकै कमेडी च्याम्पियनबाट चम्किएका खबपु र उनका चाहिँ एकदमै सुन्दरी श्रीमती, साँच्चीकै भन्नुपर्दाखेरि उदाहरणीय जोडीसँग उपस्थित भएको छु र म दुवैजनालाई स्वागत गर्न चाहन्छु।
हजुर धन्यवाद।
सबै भनिसके, धेरै धन्यवाद छ। अब के गर्ने, अब आउट भइसकेपछि सबैले हेप्दो रहेछ। अब यस्तो छतमा लिएर उभाउनु भएको छ, बस्ने पनि छैन, चिया पनि छैन। तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ। अब गोर्खा लाइभ अनि अर्को कुन रहेछ,
गोल्डन टिभी।
गोल्डे
ए गोल्डन टिभी हेरेर बसिराख्नुभएका सम्पूर्ण मेरो शुभचिन्तकहरूलाई म एकदम क्षमा चाहन्छु। तपाईँहरूको आशा जस्तो जस पुरा हुन सकेन, अलिकति भोट कम भयो। तैपनि मैले हरेस खाएको छैन, जिन्दगी असफलता हो। अब असफलताबाटै धेरै कुराहरू आउँछ, जति बल्ड्याङ खायो त्यति सफलता पाइन्छ, त्यही भएर रक्सी खानुहोस्, बल्ड्याङ जति पनि खाइन्छ भनेर कन्टेन्ट थियो होइन, त्यो जस्तै भइदियो अहिले मेरो जिन्दगीमा। ठिक छ, हामी खुसी छौँ। आज एउटा पत्रकार भेटघाट र धन्यवाद कार्यक्रम आयोजना गरेँ। त्यसमा अब सबैलाई भनेको छु, अब सबैलाई धन्यवाद दिएको छु। धेरैको नाम छुटेको होला, धेरैको नाम नआएको होला, धेरै सङ्घ संस्थाहरूले मलाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा भोट गरिदिनु भएको थियो, त्यो चिजहरू नआएको होला, त्यसमा फेरि क्षमा चाहन्छु। मैले फेरि पनि डिटेलिङ गर्दैछु। मेरो धेरै ठाउँमा मेरो अभियन्ताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई फेरि भेटेर फेरि मैले त्यहाँ पनि प्रेस मिट सँगसँगै मैले त्यहाँ पनि धन्यवाद दिनेछु। देश विदेशमा रहनुहुने सम्पूर्णलाई एकदमै धन्यवाद दिन चाहन्छु, किनकि सबैको नाम ल्याउँदै गर्दाखेरि समय नपुग्न सक्ला, यताउता हुन होला। मैले एकदमै नोट गरेर राखेको छु, त्यो मेरो फाइलिङमा छ। सबैलाई एकदम धन्यवाद छ।
जस्तो दिलमायाजी श्रीमान अलिक थकित भएर पनि होला, मुहारमा जति चमक हुनुपर्ने त्यो छैन, किन होला सायद यो खुलाइदिनु पर्ने हुन्छ आज।
आफै स्वयं अगाडि हुनुहुन्छ, मैले के खुलाउनु पर्यो होइन, आफै
सबै कुरा हजुरलाई याद हुन्छ नि त आफ्नो राजाको, होइन?
बोलिरहेछ। अब किनभने कमेडी च्याम्पियनको दौडानमा हुनुहुन्थ्यो, अब यत्रो लामो समयसम्म त्यसैको लागि लगातार एकदम दौडिरहनु भएको थियो, त्यसैकै कारणले उहाँ थकानमा हुनुहुन्छ।
जस्तो खबुजी, आम दर्शक श्रोताले हजुर अस्वस्थताका बावजुद अनि व्यस्तताको बावजुद समय पनि दिनुभएको छ। आम दर्शक श्रोताहरू अझै पनि निराश हुनुहुन्छ कि कमेडी च्याम्पियनको रिजल्टलाई लिएर धेरै प्रश्न चिन्हहरू सामाजिक सञ्जाल जताततै पोतिएको छ। तपाईँ चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ? मैले यो प्रश्न चाहिँ दिलमायाजीलाई त सोधिसकेको छु, अब तपाईँबाट सुन्न चाहन्छु र दर्शक श्रोता सुन्न चाहनुहुन्छ।
यो सन्तुष्ट र असन्तुष्ट भन्ने हुँदैन, एउटा खेलको नियम हो, प्रतिस्पर्धा हो। प्रतिस्पर्धा हुँदै गर्दाखेरि सबै हामी पहिले पनि भनेको थिएँ होइन, हामी तिनैजना विजेता हो, तिनैजना यहाँसम्म आएका छौँ, यहाँसम्म ल्याइदिनु भएको छ। अझ हामी आएको भन्दा पनि तपाईँहरूले ल्याइदिनु भएको, भोटिङ गर्नुभएको थियो। अब यो बिचमा अब भएको होला भित्र यताउता, अनि अब केही न केही चिजहरू हुन्छ होला, त्यो दैव जानुन् होइन, हामीले भन्ने केही पनि छैन। हामी एकदमै इमान्दार तरिकाले, सोझो तरिकाले हामी प्रतिस्पर्धा लडेका हौँ। त्योभित्र अब विभिन्न कुराहरू आइरह होला मिडियामा, अब बजारमा होइन, त्यो भित्र त्यो मलाई केही पनि थाहा छैन। त्यसले गर्दाखेरि म के भन्न चाहन्छु भने अब निराश हुनुहुन्छ हो, मैले धेरै मेरो शुभचिन्तकहरूको अब धेरै कुराहरू मलाई पर्सनल रूपमा पनि आइरहेको छ। त्यसले गर्दाखेरि अब प्रतिस्पर्धाको नियम हो, हामी विचलित भएका छैनौँ। हामी एउटा हास्य कलाकार हँसाउनुको लागि एउटा ट्रेनमा आएका छौँ, एउटा लाइनमा आएका छौँ। त्यसैले अब हामी बरु कसरी हँसाउने, अब योभन्दा पछाडि अब बल्ल यात्रा सुरु भएको छ, कहाँ जाने, कसरी गर्ने, के गर्ने, कुन चिजलाई कसरी प्रस्तुत गर्ने भन्नेतिरको एउटा चुनौती थपिएको छ। यहाँहरूको माया, यहाँहरूको साथ भयो भने त हामी जतिखेर पनि छौँ, एकदम विजेता नै हुनुपर्छ भन्ने छैन। म पहिले पनि भनिरहेको थिएँ, मेरो हिमेश साथीलाई पनि एकदमै बधाई दिन चाहन्छु। अब हामी एक वर्ष लगातार हामी आयोजकसँगै बसेर हिँड्छौँ, खान्छौँ, बस्छौँ। त्यसले गर्दाखेरि हाम्रो आन्तरिक बिचमा केही पनि छैन। अब भले अब हामी एउटा प्रतिस्पर्धी हो, प्रतिस्पर्धीमा हाम्रो प्रतिभालाई नापतोल गर्ने कुनै अब प्रतिभा नापतोल गर्ने तराजु हुँदैन, तैपनि जस अलिकति हाइलाइटमा आउनको लागि रियालिटी सोहरूको एउटा विश्वभरि नै एउटा चलन छ। त्यसले गर्दाखेरि हामी आएका छौँ, आउँदै गर्दा हामी सबैलाई बराबर रूपमा राख्नुभएको छ, बराबर रूपमा फाइनलमा ल्याइ पुर्याइदिनु भएको छ। एउटा नियम थियो, सन्तोष सरले बारम्बार भन्नुहुन्थ्यो, अब हामी त यो पाँचजना टप फाइभमा पुग्ने बेला पाँचैजनाले यो कसलाई जिताउने कसलाई जिताउने बरु 25 लाख पैसा बाँडेर खाए हुन्छ भनेर भनिदिनुहुन्थ्यो होइन, मिल्ने भए। तर त्यो नमिल्ने भएको कारणले रिजल्ट त अहिले आएको छ, बजारमा धेरै कुराहरू आएको छ। त्यो कुराहरूलाई अब मसँग सम्बन्धित भन्दा पनि मेरो शुभचिन्तकहरूले गर्नुभएको कुरा हो, त्यसलाई अन्यथा नल्याइदिनु होला होइन, त्यति भन्छु।
हजुर, जस्तो तपाईँ रिजल्टको कुराकानी गर्दाखेरि तपाईँको रानी दिलमाया पुन्जी पनि अलिकति निराश भएको हामी देख्न सक्छौँ होइन। जस्तो खबपुलाई हतियार बनाएर चाहिँ नि कमेडी च्याम्पियनले पैसा कमायो भन्ने खालको प्रतिक्रियाहरू पनि आएका छन्, नआएका होइन। के भन्नुहुन्छ यो बारेमा तपाईँ?
आक्रोशमा भन्न सक्छन्, तर त्यो खासै त्यो भन्नु उचित चाहिँ होइन जस्तो लाग्छ मेरो विचारमा है। अब कसैले कसैलाई हतियार बनाउँदैन, त्यस्तो नै भन्ने हो भने त मैले पनि कमेडी च्याम्पियनलाई हतियार बनाएर दर्शकको माझमा आएको हो नि त होइन। त्यसले गर्दाखेरि अब सबैले हामीले बुझ्नुपर्ने के हो भने बिचमा एउटा आफूले चाहेको जस्तो नहुँदाखेरि जिन्दगीमा चाहेको जस्तो त हुँदैन। त्यही भएर हामीले हरेक चिजलाई मिलाएर ल्याउँदाखेरि, मिलाएर हेर्दाखेरि त्यो अब दुनियाँ स्वार्थी छ, एकले अर्कालाई जसरी पनि प्रयोग गर्छ, एकले अर्कालाई म तपाईँसँग बोल्दाखेरि तपाईँसँग मेरो स्वार्थ छ, मसँग बोल्दाखेरि तपाईँको स्वार्थ छ। त्यसले गर्दाखेरि हामीले त्यसलाई एकदम ठुलो इस्युको रूपमा ल्याउनुभन्दा पनि एउटा आक्रोशमा होइन, एउटा रिजल्टको बेलामा त हुन्छ नि, तपाईँको धेरै नजिकको मित्र होलान्, तपाईँसँग कति कति एउटा सपना होला होइन, त्यो चिजलाई आउँदाखेरि अब आवेशमा आएको बेलामा त के के भन्छन् के के भन्छन् नि होइन, बिर्सेर नेकपा माओवादी जिन्दाबाद भन्न पनि सकिएला नि होइन, तर माओवादी नै छैन अहिले, तर आवेश आएको बेलामा त्यो पनि फुट्किन सक्छ नि त होइन। त्यो हिसाबले गर्दाखेरि केही छैन, हामी खुसी छौँ। हामी अब
जस्तो चर्को आलोचना भइसकेपछि आयोजकको प्रतिक्रियाहरू पनि आएको छ, मुद्दा हाल्यो भने चाहिँ हामी भोट देखाउँछौँ भनेर भन्नुभएको छ। यसलाई चाहिँ कसरी लिन सकिन्छ? जस्तो अब तपाईँहरूले हेर्न चाहेको खण्डमा सहजै रूपमा हेर्न पाउनुपर्ने आम दर्शक श्रोताको एउटा अधिकार पनि हो होइन, तर त्यो कमेडीको फर्मेटमा नहोला त्यो सम्झौता, तर चाहिँ नि यो इन्टेन्सनले के इन्टेन्सनले भनिआउन सक्छ यो कुरा?
त्यो मलाई के लाग्छ भने त्यो अब एउटा सम्झौता होला। हामी 105 जनाले लाइनमा बसेर फिजिकल अडिसन दिने बेला 2 पानाको कागज थियो, सुट गर्न हतार थियो, हामीले केही पनि हेर्दैन थियौँ, यहाँसम्म आइन्छ भन्ने पनि थिएन। नाम सोध्थ्यो, ठेगाना सोध्थ्यो, अनि त्यसपछि हामी यहाँ हस्ताक्षर गर्नु भन्ने थियो, तल हस्ताक्षर गर्थ्यो। त्योभन्दा पछाडि कुनै सम्झौता छैन। त्यो सम्झौतामा लेखिएको होला, कुनै पनि कन्टेस्टेन्टले राम्रोसँग पढेको थिएन होइन। त्यसमा होला जस च्याम्पियनलाई मात्र पुरस्कार दिने, दुईजनालाई केही पनि नदिने, ओल्ड टुर मात्र भन्ने त्यहीँ लेख्या होला। अहिले अब मैले विश्वास गरिरहेको छु कि आँखा चिम गरेर मैले विश्वास गरिरहेको छु। त्यसले गर्दाखेरि अब ठिक छ, च्याम्पियनले गर्दाखेरि यहाँसम्म आएको छु। मैले अब जिन्दगीको एउटा काया प्लट बनाइदिनु भनेको च्याम्पियनले हो नि। त्यसैले च्याम्पियनको स्टेजलाई, च्याम्पियनको यो प्रड्युसरलाई, च्याम्पियनको डाइरेक्टर, च्याम्पियनभित्रका जति मेन्टरहरू जति हुनुहुन्छ, च्याम्पियनका जजहरूलाई सबैलाई मैले एकदमै धन्यवाद दिन चाहन्छु। खैर अरू मान्छेले हल्ला गरे अनुसार त्यो भएको होला, त्यो भयो भने पनि मेरो इमान्दारिताको फाइदा उठायो भने त्यो आखिर एक दिन देखिन्छ नै होइन, सत्यको जित हुन्छ। त्यही भएर अब मैले के भन्नु छैन, सबैलाई एकदमै सम्मान व्यक्त गर्न चाहन्छु, किनकि च्याम्पियनले गर्दाखेरि नै विवादित पनि भएको छ, एउटा उत्साह पनि भएको छ, चर्चा पनि भएको छ। त्यसैले यो विषयमा योभन्दा धेरै केही पनि नभनौँ।
जस्तो आम दर्शक श्रोताहरूले चाहिँ नि भोट चाहिँ देखाउनुपर्छ भनेर भनिराख्नु भएको छ र हाम्रो अभियान चलाउने जो संयोजक ज्यूहरू हुनुहुन्छ उहाँहरूले धाँधली भयो भनिराख्नु भएको अवस्थामा जतिले पनि चाहिँ भोट गरेको थियो, तपाईँलाई आशीर्वाद दिएको थियो, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ अहिलेको अवस्थामा?
अब भोट पनि मैले चाहिँ हेरेको छैन, अनि मैले माग्दा पनि माग्दैन, उचित हुँदैन। एउटा त्यत्रो रियालिटी सो अनि मैले विवादित गरेर एसएलसीमा म कसरी फेल भएँ, म आफ्नै पेपर चेक गर्छु भनेर रिचेक गरेर पास त भइन्छ, तर रियालिटी सो त्यस्तो होइन। किनकि म त दर्शकहरूको मनमुटुमा बसेको छु, मेरो शुभचिन्तकहरूको मनमुटुमा बसेको छु। म च्याम्पियन नै बन्नुपर्छ भनेर एउटा म आफूले नै त्यो पुरस्कारको पछि लागेर म आफूलाई एकदमै त्यस्तो खालको लज्जित, त्यस्तो खालको घमण्डी बनाउन देखाउन चाहँदिनँ, किनकि त्यो रियालिटी घोषणा भइसक्यो, हामीले बोल्यौँ कि गइसक्यो। तपाईँसँग म बोलिरहेको छु, बोलिसकेँ, अब गइसक्यो, मैले यो बोली म फिर्ता ल्याउँछु भन्न मिल्दैन। त्यसैले गर्दाखेरि रियालिटी सो एउटा न एउटा जित्नु पर्थ्यो। सुमन कोइराला जिते पनि खुसी थियो, मेक्सम जिते पनि खुसी थियौँ, सुमन कार्की जिते पनि खुसी थियौँ, म जिते पनि खुसी थियौँ, सबै खुसी थियौँ। हामी टप 10 भित्रदेखि लिएर 105जना आउने बेला सबै कलाकारहरू च्याम्पियन भइसकेको हो। र पछि झन् आउँदै झन् आउँदै गर्दाखेरि धेरै धेरै कोही अब बिचमा खासै क्लिक हुनु भएन, कोही म टप 24मा आउट भएको मान्छे अहिले क्लिक भएर अहिले यहाँ तपाईँहरूसँग यसरी कुरा गरिरहेको छु। त्यसैले गर्दाखेरि त्यो हेर्नुको अर्थ छैन, घोषणा भइसक्यो। पहिलो सिजनको हाम्रो हिमेशजी च्याम्पियन बनिसक्नुभयो। बनिसक्दाखेरि अब हाम्रा शुभचिन्तकहरूको एउटा वाद विवाद हुन्छ, एउटा त्यो पनि हो। चुनावको बेलामा फलानु पार्टीको फलानु पार्टीको भन्ने कार्यकर्ताहरू कति हानाहान गर्छन्, त्यो आउने बजारमा आउने स्वाभाविक हो। त्यसैले बरु त्यो आउँदै गर्दाखेरि हामीलाई चुनौती थपिएको छ। म पहिले पनि बारम्बार भन्थेँ, हामी जितौँला नजितौँला एउटा आशीर्वाद दिइराख्नु भएको छ, यहाँसम्म ल्याइ पुर्याइदिनु भएको छ। अब योभन्दा पछाडि हामीले कसरी गर्ने, काम कसरी ल्याउने, बजारमा तपाईँहरूले चाहेको जस्तो कसरी ल्याइदिन सकिन्छ भन्ने कुरा नै सबभन्दा ठुलो कुरो हो। माया पाइराखौँ, साथ पाइराखौँ, सल्लाह सुझाव पाइराखौँ, अगाडि यही लाइनमा यही क्षेत्रमा हामीले अगाडि बढिराखौँ भन्दै अब मेरो दुई शब्द यहीँ टुङ्ग्याउँछु।
हजुर, जस्तो अब यतापट्टि आउँ, यो विषयवस्तुलाई छाडेर धेरै कुराहरू आइसकेको छ। यति राम्री सुन्दरी तपाईँको रानी, दिलको रानी होइन, तपाईँको जिन्दगीको साथी जे भने पनि होइन, कसरी पट्याउनु भयो यो पनि खुलाइदिउँ न अलिकति दर्शक श्रोता।
अब
तपाईँले पट्याउनु भयो कि तपाईँले पट्याउनु भयो? नडाँटिकन भन्दै।
म बारम्बार भन्छु, मैले जिन्दगीमा नसोचेको चिजहरू हुन्छ। खासमा अरू केटीहरूसँग लभ परेको थियो, यिनलाई साइडमा राखेको थिएँ। मेरो भाग्यमा यिनी नै लेखा रहेछन् होइन, यिनको पनि अरू थिए होला, तर म नै रहेछु र आज हामी सँगै हिँडेका छौँ। खुसी लाग्छ। जे होस्, मेरो बुढी जति बुझ्ने अरू मैले पहिले हेरेको मान्छेले बुझ्न सक्दैन थिए होला होइन, तर अहिले हामी साथमा छोरी छ, बुढीले म जहाँ गए पनि जे गरे पनि हरेक चिजमा हरेक पाइलामा साथ दिइरहेका छन्। आफ्नो इच्छा आकाङ्क्षाहरू होला, त्यो इच्छा कहिले पनि मलाई माग्दैनन् होइन। मलाई गहना चाहियो, मेरो दिदीबहिनीहरू यस्तो यस्तो खोजेको छ, यस्तो लगाएको छन्, मलाई पनि यस्तो चाहियो भन्दैनन्। त्यही खुसी छु। जस जिन्दगीमा एउटा कलाकार बन्ने सपना देखिसकेपछि कहिले भोकै हुनुपर्छ, कहिले अब पेटभरि खानुपर्छ, दिनमा पनि 10-12 चोटि खान पाइन्छ होइन। त्यो माहौलले गर्दाखेरि यो लाइन नै यही हो।
र यो लाइनलाई बुझिदिनको लागि मेरो बुढीले साथ दिइरहेका छन्, त्यसैले धेरै धेरै धन्यवाद छ है।
के आइलाग्यो यस्तो होइन त? अब छोरा चाहिँ कहिले जन्माउने त? यो पनि अब प्रश्न चिन्ह खडा भइसकेको छ तपाईँको लागि। दिलमायाजीलाई नै सोध्न चाहन्छु, के छ योजना?
छोरा
क्यान्सल भयो।
क्यान्सल भइसक्यो, छोरा जन्माउने
जस अस्तिसम्म कार आयो भने अलिकति सजिलो होला चारजना हिँड्ने भन्नेले लागेको थियो, अब क्यान्सल भइसक्यो। अब छोरीलाई पनि
भनेपछि अहिले योजना छैन त्यस्तो?
छैन।
रमाइलो है जोक
तर हुन्छ नि त्यो तपाईँहरूको परिवारमा एकचोटि छोरा नहुँदाको पीडा छुट्टै खालको थियो होला बाबा मम्मीलाई होइन?
होइन।
तपाईँहरूलाई पनि त्यो होला नि त। अब समाजमा किनभने छुट्टै एउटा चाहिँ महत्त्व अझै पनि राखिरहेको छ, चाहे अशिक्षाले होस् चाहे अन्धविश्वासले होस्।
त्यो
अब अर्को दुम्सी चाहिएन त दर्शक श्रोताले, अर्को कमेडीमा फेरि तहल्का मचाउनु पऱ्यो नि त।
होइन, म जस्तै दुम्सी त हजारौँ लाखौँ निस्किन्छन् होइन। मैले बारम्बार भन्छु, यो एउटा रियालिटी सोले ल्याएको मात्र हो मलाई। मभन्दा खतरा हाँस्य कलाकारहरू गाउँ गाउँमा हुनुहुन्छ, मभन्दा खतरा प्रतिभा भएको मान्छेहरू गाउँ गाउँमा छन्, त्यो बाहिर नआएको मात्र हो। त्यसले गर्दाखेरि मेरो आफ्नै छोरा बन्नुपर्छ भन्ने मेरो मान्यता होइन। त्यसले गर्दाखेरि यसै त मैले हामी बाजी पनि राखेका थियौँ होइन, जस यिनले छोरो हुन्छ भन्ने, मैले छोरी हुनुपर्छ भन्ने। जस म छोरीलाई एकदम माया गर्छु। अहिले पनि जहाँ पुगे पनि छोरीले उसको मम्मीले उचालेर बस्दाखेरि पनि माया कसले गर्छ, माया कसलाई गर्छ भने बाबालाई भन्छ होइन।
भनेपछि मम्मीको छोरा जन्माउने इच्छा त रहेछ नि, त्यो पुरा नगरिदिनु त तपाईँले, किनभने उहाँले सुरुमै तपाईँले चाहिँ छोरा हुन्छ भनेर भनिसक्नु भएको रहेछ।
मैले छोरी अब त्यो पछि सरसल्लाह गरौँला, नत्र भने त अब यस्तै हिँड्ने हो भने त पाल्न सकिन्न होला जस्तो लाग्छ। अलि पछि कमाइयो भने, अलि पछि अलि राम्रो समय नै भइदियो भने बरु छोरा नै चाहिन्छ भने पनि हामी थुप्रै छन् त, बाबुआमा विहीन भएका कति छोराहरू छन् होइन, कति छोरीहरू छन्, हामी त्यो कामहरू हामीले गर्छौँ। त्यसले गर्दाखेरि अब यस्तो भावनात्मक कुरामा नजाउँ।
यदि त्यसो भने ठिक छ, अब लगभग अन्त्यतिर पनि छौँ है। तपाईँको रानीको लागि, रानीलाई सम्झेर एउटा गीत, एउटा टुक्का, एउटा दोहोरी जे भन्नु हुन्छ त्यो त दिनैपर्छ दर्शक श्रोताले, किनभने तपाईँ आज अलिकति अस्वस्थ पनि हुनुहुन्छ, अप्ठ्यारो त पारेको छुइनँ नि मैले।
जस अब गाह्रो भइरहेछ, कोरोनाको लक्षण नदेखियोस्, हामी सबै बाँचौँ नेपालीहरू। रुगाखोकी लागेको छ, घाँटी दुखिरहेछ, अब के भनौँ त अरू सबै त्यही हो।
त्यसो भने एउटा डायलग त जानु पऱ्यो, अब गीत आएन भने डायलग चाहिँ जान्छ।
डायलग अब पुरुषोत्तम नेउपाने दाईको गीत एकदम आफ्नो मान्छेलाई सम्झाउने गीत, भन्दा पनि अभिन्न अङ्ग, के के भन्थ्यो अरे पछाडि फेरि दाई, ए
किन आँसु लुकाउँछौ मसँग,
ल दुवैजनालाई जाउँ त, अब यो हो नि त लाइन।
अब यही गीत ट्याक्क आइरहेको थियो मलाई बुढीलाई सम्झाउनु छैन, अहिले हारेको छु म होइन।
ओ my God, ल।
भन्दा पनि अभिन्न अङ्ग, किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन।
किन आँसु लुकाउँछौ मसँग, घाम जस्तो चम्किलो जुन हुँदैन।
स्केल मिलेन नि बुढी।
जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुन हुँदैन।
जति रुन परे नि मेरै काखमा रौ माया, शत्रुले देख्ने गरी रुनु हुँदैन। आमा स्वर यस्तो राम्रो छ होइन। अब छिट्टै बजारमा मेरो गीत ल्याउँदैछु, त्यो गीत ल्यायो भने त्योमा अलिकति डिजिटलले मिठो बनाइदिन्छ, अनि त्यसमा मेरो बुढीलाई नचाउने कि भन्ने सोच छ। अब
भनेपछि उनी मोडल बन्दैछिन्, अब हिरोइन बन्दैछिन्।
त्यतिकै गफ गरेको कहाँ कहाँ गराउनु अब।
जस्तो अब धेरै कुराहरू आइसकेको छ, तपाईँले मात्र बोल्नु भएको जस्तो लाग्यो आज होइन। अन्तिममा छौँ, अन्तिममा चाहिँ विभिन्न टिका टिप्पणीहरू सामाजिक सञ्जालमा आइरहेको छ, यो विषयवस्तुमा चाहिँ तपाईँको रानीको राय के छ, त्यसपछि म बिदा हुन्छु। अब चाहिँ
ए हुन्छ हुन्छ
त्यसमा मेरो केही पनि राय छैन होइन। जति पनि दर्शकहरूले आफ्नो माया गरेको व्यक्तिमाथि एउटा भनेअनुसारको रिजल्ट नआउँदा त्यसमा आक्रोश भएर विवादमा ल्याउनु भएको होइन, त्यो सबैमा हुन्छ, जो कोहीमा पनि हुन्छ, एउटा कलाकारमा मात्र हुँदैन, नेतामा पनि हुन्छ, मन परेको व्यक्तिमा पनि हुन्छ, सबैमा हुने हो। त्यसमा मेरो कुनै पनि केही छैन।
भन्नु छैन।
हजुर।
हस्, thank you so मच दुवैजनालाई धेरै धेरै धन्यवाद।
भन्नु।
यो उदाहरणीय जोडी। हजुर
धेरै धेरै धन्यवाद छ। हामी धेरै मिडियाहरूसँग जोडिएका छौँ, यहाँहरूले अपडेट गरिराख्नु भएको छ। कतिपय कुराहरू नमिठो होला, नमिल्दा होलान्, त्यसलाई अब एउटा हाँस्य कलाकार, कमेडी कलाकार भएको हुनाले जोकै रूपमा अथवा रमाइलोकै रूपमा ल्याइदिनु होला। र मलाई भोट गर्ने सबै देश विदेश विश्वभरि छरेर बसिराख्नुभएका नेपाली बुवा आमा दाजुभाइ तथा दिदीबहिनीहरूलाई मैले बारम्बार धन्यवाद दिइरहेको छु, यहाँसम्म ल्याइदिनु भएको छ। अब मैले एउटा कार्ड पनि बनाएको छु, धन्यवाद कार्ड, अनि एउटा धन्यवाद पत्र पनि छ। विभिन्न अभियन्ताहरूसँग म पोखरा, पाल्पा, बुटोल, भालुबाङ, रोल्पा, दाङ, कैलाली विभिन्न ठाउँहरूमा हुनुहुन्छ, रुकुम, दाङ, सल्यान जतातिर ततातिर मेरो अभियन्ताहरू हुनुहुन्छ। उहाँहरूसँग फेरि भेट्न फर्किँदैछु। केही समय मिल्यो भने, कोरोनाको अलिकति उ भयो भने, आयोजकहरूसँग कुराकानी राम्रोसँग भयो भने बिचमा फेरि एक हप्ताको लागि म घर फर्किन्छु। त्यतातिर पनि भेट हुनेछौँ, हामी फेरि भेटघाट हुनेछौँ। सबैलाई धेरैभन्दा धेरै धन्यवाद छ। अब भोट माग्नु पर्दैन।
हस्, thank you so much.